महाकाली सन्धि बेइमानीपूर्वक गरेको भनेर धेरै आन्दोलन नेपालीले गरे। सुगौली सन्धिले महाकाली नेपालको हो भनेर किटान गरेको छ। सन्धिले यदि यो साझा अहिले महाकाली सन्धिले यो नदीलाई साझा नदी भनेर लेखियो, त्यसैको प्रतिफल भारतीय एसएसबीले ज्यादती गर्न सक्यो भन्ने जनताको कुरा छ। त्यसैले झोलुङ्गे पुल पनि बन्न सकेन भन्ने कुरा छ। यसमा सरकारको कुरा के छ थाहा चाहियो।
तुइन क्रस गर्नलाई 1 मिटर मात्र बाँकी हुँदा भारतीय एसएसबीका जवानले काटेको तुइन काट्दाखेरि युवा जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएर जुन घटना घट्यो, यो चाहिँ जति भर्त्सना गरे पनि कम हुन्छ र यसले चाहिँ सबै सम्बन्धहरूलाई कमजोर बनाएको छ र यो चाहिँ मानवता विरोधी पनि हो, मर्माहतपूर्ण घटना हो, अमानवीय हो र आपत्तिजनक मात्र होइन, यो घटना चाहिँ लज्जास्पद पनि छ। तर सरकारले समिति मात्र बनाएर बस्न मिल्छ कि हिम्मत गरेर भारतसँग कुरा गर्न सक्छ सरकारले, कि सरकारले यसलाई कम्फर्टेबल बनाउन खोजेको हो?
दार्चुलामा जुन घटना घट्यो, महाकाली तर्ने सन्दर्भमा एउटा युवाको नदीमा बगेर बेपत्ता भएको खबरले आज देश स्तब्ध भएको छ, जनतालाई दुखेको छ, सिङ्गो देशलाई दुखेको छ। तर माननीय गृहमन्त्रीज्यूको प्रस्तुति अत्यन्तै हल्का र गैर जिम्मेवार भएको महसुस हामीलाई भएको छ। किनभने जब प्रत्यक्षदर्शीले भारतीय सुरक्षा बल, सीमा सुरक्षा बल एसएसबीको कारणले गर्दा तुइन काटिएको भनेर भनिसके पछाडि पनि किन नेपाल सरकारले भारत सरकारलाई सोध्ने आँट गरेन, यसबारे जवाफ चाहियो।
गृहमन्त्रीज्यूले जयसिंह धामीका सन्दर्भमा तुइनबाट खसेर जयसिंह धामी बित्नुभयो या हराउनुभयो भन्ने कुरा चाहिँ नि राख्नु चाहिँ भयो। त्यहाँ गएका, उहाँसँगै गएका थुप्रै साथीहरूले, प्रत्यक्षदर्शीहरूले, भारतीय एसएसबीका जवानहरूले उनीहरूकै आदेशमा तुइनको लट्ठा काटिएको छ, त्यसपछि उनको चाहिँ देहावसान भएको छ अथवा कर्णाली नदीमा हराइरहेका छन् भन्ने कुरो सत्य तथ्य कुराहरू आउँदा आउँदै पनि हाम्रो यो कम्फर्टेबल सरकार, हाम्रो यो परमाध्यक्षले बनेको सरकार किन डराइरहेको चाहिँ छ, भारतीय सरकारसँग यसका बारेमा स्पष्टसँग कुरा किन गर्न चाहिरहेको चाहिँ छैन, हामीलाई चिन्ता लागिरहेको चाहिँ छ।
अस्ति 15 गते शुक्रबारका दिन दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 राङथाङ बस्ने 33 वर्षीय जुन जयसिंह धामीको म त हत्या नै भन्छु, किनकि एसएसबीका जवानहरूले तुइन काटेर जसरी तुइनसँगै उहाँको त्यो जुन घटना घट्यो त्यो एकदम जघन्य अपराध हो। त्यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय सन्धिको विरुद्धमा छ, यो अमानवीय छ। त्यसकारण म सरकारलाई आग्रह गर्न चाहन्छु, उच्च स्तरीय कूटनीतिक सम्बन्ध स्थापित गरी कूटनीतिक पहलबाट कडाभन्दा कडा ढङ्गले यो कुरा उठाइयोस् र उक्त दुर्घटनामा मारिएका जयसिंह धामीको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गरियोस्।
दार्चुला घटनाको बारेमा सरकार चाहिँ नि संवेदनशील र गम्भीर छ र 33 वर्षीय जयसिंह धामी महाकाली नदीमा अब अहिले पनि उहाँको चाहिँ नि भेटिएको छैन। अब नभेटिएका कारणले चाहिँ उहाँको शव नभेटिएका कारणले मृत्यु स्वीकार गर्न सक्ने अवस्था रहेन र उहाँको खोजीका लागि महाकालीको हाम्रो वारी नेपालको सुरक्षा निकायले खोजी कार्य गरिरहेका छ भने र पारी भारतीय सुरक्षाकर्मीहरूलाई पनि खोज्न चाहिँ आग्रह गरिएको छ र उहाँहरूले खोजी कार्य गरिरहनु भएको छ। र यसमा सरकार गम्भीर छ र गम्भीरताका साथ नै हामीले मन्त्रालयका सहसचिव जनार्दन शर्माको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ र छानबिन समितिले छानबिन गरिरहेको बेलामा सरकारले छानबिनको प्रतिवेदनलाई पर्खिनु पनि पर्यो। आम नेपाली नागरिकहरूले आफ्ना विचारहरू व्यक्त गर्ने, ती विचारहरूलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने, जनप्रतिनिधिहरूले पनि आफ्ना विचारहरूलाई, आफ्ना सूचनाहरूलाई, आफ्ना धारणाहरूलाई प्रस्तुत गर्ने र त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ, लिन्छौँ। तर हामी आफैले छानबिन समिति बनाइरहेको अवस्थामा छानबिनमा प्रभाव पार्ने गरी हामीले आफ्नो कुनै राय दिनु मिलेन। छानबिनबाट प्रतिवेदन आइसकेपछि घटनाको सत्य तथ्य प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ र त्यसका लागि आवश्यक पहल गर्ने, निर्णय गर्ने र आफ्नो धारणा सार्वजनिक गर्ने र अगाडि बढ्न गृह मन्त्रालय र नेपाल सरकार प्रतिबद्ध रहेको म मान्यज्यूहरूलाई हार्दिकतापूर्वक अवगत गराउन चाहन्छु। सिन्धुपाल्चोकको बाढी पहिरोको बारेमा त्यहाँ हाम्रो प्राविधिक टोलीहरू हिजो मात्रै पनि जानुभएको छ। विभिन्न भूगर्भशास्त्रीहरू लगायत हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख समेतको संलग्नतामा त्यहाँ उच्चस्तरीय टोलीहरू गएको छ। र सिन्धुपाल्चोकको मेलम्ची खानेपानी आयोजनाको मुहानभन्दा माथि त्यहाँको भौगोलिक बनावट ज्यादै नै कमजोर देखिएको छ अहिले। र एक हिसाबले त्यो चाहिँ नि सानो पानी पर्ने बित्तिकै पनि त्यहाँको माटो भिजेर त्यो चाहिँ नि तल खस्कने र बग्ने र बाढीको क्रममा विशाल पानी परेर पानीको बाढी होइन, त्यहाँ चाहिँ नि गेग्र्यान र चाहिँ तपाईँलाई लेदोको बाढी आइरहेको छ। त्यस कारणले त्यो क्षेत्रको समग्र सुरक्षाको लागि सरकारले गम्भीरतापूर्वक अध्ययन गर्ने र त्यही अनुसार नै चाहिँ नि हामीले त्यहाँ उपचार गर्नुपर्ने अवस्था छ। र मान्यजीले खानेपानीको पनि जिज्ञासा राख्नुभयो। मेलम्ची खानेपानीको परीक्षण प्रारम्भ भइसकेको थियो र काठमाडौँ उपत्यकावासीले पानीबाट केही राहत पनि अनुभव र अनुभूति गरे अवस्था थियो। स्वच्छ पानी केही दिनसम्म प्रयोग गर्नुभयो। तर अघिल्लो जतिखेर बाढी आयो त्योभन्दा अगाडि मेलम्चीको मुहान चाहिँ नि थुनियो र संजोगले त्यो मेलम्चीको मुहान थप परीक्षणको लागि नथुन्या भएदेखि त्यो बाढी चाहिँ नि मेलम्चीको सुरुङभित्र छिन्डिया भएदेखि त्यो सुरुङ मर्मत गर्नुभन्दा नयाँ सुरुङ खन्न चाहिँ नि सहज हुने थियो। त्यस्तो खालको चाहिँ नि गेग्र्यान र लेदो चाहिँ नि त्यो नदीमा आयो। त्यसले गर्दा मेलम्ची खानेपानी आयोजनाको हेडवर्कमा जुन खालको नोक्सान भएको छ त्यो मर्मत सम्भार पनि गम्भीरतापूर्वक गर्नुपर्दछ र धन्नै 1 अरबभन्दा बढी लगानीको त्यहाँ नोक्सान भएको छ, त्यो व्यवस्थापन सरकारले गर्छ। तर खानेपानी सञ्चालन गर्नुभन्दा पूर्व त्यहाँको हिमाली र पहाडी भूभागको विशद परीक्षण गरेर त्यसको उपचार कसरी गर्ने, यस्तै खालको ठुला बाढीहरू फेरि त्यहाँ आयो भने त्यसको प्रभावले मेलम्चीको सुरुङ चाहिँ नि थुनियो भने त्यसले गम्भीर क्षति गर्छ, काठमाडौँ उपत्यकाले गम्भीर क्षति गर्छ। खानेपानी प्रयोजनका लागि मेलम्ची आयोजनाले नै प्रमुख भूमिका निर्वाह गरिरहेको बेलामा र अन्य खानेपानी आयोजनाहरू विस्थापित भएको बेलामा यति ठुलो दुर्घटना भएको भएदेखि साँच्चै नै काठमाडौँको वासीहरूलाई, उपत्यकावासीहरूलाई धेरै नै ठुलो कठिनाइको सामना गर्नुपर्थ्यो। र नेपालमा जतिखेर ठुलो भुइँचालो आयो, शनिबारको दिन आयो, दिउँसो आयो, यदि त्यो शनिबार बाहेक अन्य दिनमा अफिस सञ्चालनको दिनमा आएको भएदेखि त स्कुल खस्दाखेरि त्यो स्कुलमा बच्चा र शिक्षकहरू को पनि धेरै ठुलो सङ्ख्यामा ज्यान जान्थ्यो। त्यसरी नै यो बाढी पनि मेलम्चीको मुहान चाहिँ बन्द गरेको बेलामा आएको छ। त्यस कारण यतापट्टि हामीहरू संवेदनशील छौँ र मान्यजीहरूले नेपालको जुन भौगोलिक अवस्था छ, तराई, हिमाल, पहाड, हिमाली भूभागमा वर्षा एकदम कम हुन्छ। हजुरहरूलाई कतिलाई अनुभूति होला, हेर्नुभयो होला, जानुभयो होला। हिमाली क्षेत्रमा बनाएका घरहरूको छतमा पनि तपाईँलाई खासै त्यहाँ चाहिँ पानीले चुने खालको चाहिँ समस्या नभएको कारणले हिउँ जम्ने, हिउँलाई चाहिँ नि त्यहाँबाट चाहिँ नि तल झार्ने त्यो खालको प्रवृत्तिले हल्का खालको छानाहरू छतहरू बनाइरहेका हुन्छ।
तर अहिले हिमाली क्षेत्रमै विशाल पानी परिरहेको छ। यो क्लाइमेट चेन्जको कारणले धेरै ठुलो परिवर्तन चाहिँ नि संसारभरि भएको छ र नेपालमा पनि त्यसले गम्भीर प्रभाव पार्छ। यसका लागि सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना गरेको छ र यो प्राधिकरणले नै केन्द्रमा राखेर नेपाल सरकारको विभिन्न मन्त्रालय विभागहरूसँग समन्वय गरेर विपदसँग सम्बन्धित विभिन्न विभागहरूलाई समन्वय गरेर नेपालको समग्र भौगोलिक अवस्थाको अध्ययन, अन्वेषण, अनुसन्धान गरेर त्यसलाई चाहिँ नि कसरी संरक्षण गर्ने, कसरी त्यसलाई सम्बोधन गर्ने। खास गरेर अहिले पछिल्लो पटक चारैतिर चाहिँ नि पहाडमा बाटोहरू खुलेका छन्। ती खुलेका बाटाहरूका कारणले अब बाटो चाहिँ नि बनाइयो, दसैँ तिहारमा चाहिँ नि ट्र्याक्टरमा चामल दाल नुन तेल पुग्यो, तर फेरि बर्खा आयो बाटो बगाइसक्यो। त्यस्तो अवस्था पनि चारैतिर चाहिँ नि हामीले भोगिरहेका छौँ। त्यस कारणले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वय पनि स्थापित गर्ने, प्राकृतिक संरक्षणको लागि हाम्रो भूमिकालाई पनि अझै चाहिँ तपाईँलाई सुदृढ गर्ने र प्राधिकरणले यसका लागि प्राविधिक काम पनि गर्ने र सरकारले त्यसका लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्ने र त्यो खालको चाहिँ नि कोष स्थापना गरेर सरकारले पनि त्यसमा चाहिँ नि क्रियाशील भएर यो विपद व्यवस्थापनका लागि र प्राकृतिक प्रकोपको नियन्त्रण रोकथामको लागि गम्भीरतापूर्वक अगाडि बढ्ने सङ्कल्प गरेको छ। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। अस्मिता धामीको सम्बन्धमा पनि प्रहरी अनुसन्धान जारी छ। यसमा प्रहरी छिट्टै निष्कर्षमा पुग्ने म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। रुकुम पश्चिम त्रिवेणी गाउँपालिका खारामा भएको मनकला खड्काको हत्यामा दुईजनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यसमा छिट्टै अनुसन्धानले पूर्णता पाई अदालतमा पेश गरिनेछ। र विपद व्यवस्थापनको लागि राष्ट्रिय रणनीति 2018 र 30 बनाई कार्ययोजना समेत सबै मन्त्रालय, विभाग, प्रदेश, जिल्ला व्यवस्थापन समिति तथा स्थानीय पालिकाको काम कर्तव्य छुट्याई कार्य चाहिँ गरिरहेको छ। र बाढी पहिरोले क्षति भएका घरहरूलाई अहिले हाम्रो यही विपद व्यवस्थापन प्राधिकरणले तत्कालै चाहिँ के अरे 50,000 रुपियाँ दिने र घर निर्माणका लागि घर पूर्ण रूपमा घर क्षति भएको लागि 5 लाख रुपियाँ घर निर्माणका लागि रकम दिने र कतिपय ठाउँमा चाहिँ रकम वितरण पनि भइरहेको छ र बाढी आएर घरहरू बगी पनि रहेका छन्। यो प्रक्रिया निरन्तर जस्तै छ, सधैँ यो अविरल चाहिँ नहोस् भन्ने हामी सबैको चाहना हो। तथापि यो लामैसम्मसम्म बाढी आउने, घर जाने, निर्माणका लागि सरकारले रकम दिने यो चाहिँ नि प्रक्रिया अगाडि बढेको छ र यसका लागि सरकार प्रतिबद्धतापूर्वक अगाडि बढ्छ। धन्यवाद।